हुनुहुन्छ। उहाँलाई मात्रै थाहा थियो कि नेपालमा कस्तो गणतन्त्र चाहिन्छ भनेर।
हजुर, उहाँले चाहेको गणतन्त्र चाहिँ कस्तो थियो त?
एक
तपाईँ उहाँको चेला, ल अलिकति बताइदिनुहोस् त।
हो, उहाँले चाहेको चाहिँ अहिलेको गणतन्त्र भनेको दलीय गणतन्त्र हो, नेता कार्यकर्ताको मात्रै गणतन्त्र। रामराजा प्रसाद सिंहको गणतन्त्र भनेको चाहिँ जनताको गणतन्त्र, जनताले महसुस गर्नु पाउनुपर्छ।
जनता गणतन्त्रलाई नै
र उहाँको भनाइ के भनेदेखि यहाँका चाहिँ तपाईँको चाहिँ मेन तपाईँको चाहिँ शासक भनेको चाहिँ हिजोको शासक भनेको आदिवासी जनजाति अर्थात् मूल निवासीहरू हो, भूमिपुत्र हो, उहाँहरूलाई चाहिँ पहिला दिनुपर्छ, उहाँहरूले मात्रै देश विकास गर्न सक्छ। साथसाथै दलितलाई समाहित बनाएर लानुपर्छ। तपाईँको त्यस्तै गरेर मधेस मुल्कालाई पनि पप्पर मधेसीहरू जो मधेस मुल्का छ नि मूल निवासीहरू पप्परहरूलाई उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ शासन सत्तामा पुर्याउनु पर्छ भन्ने व्यक्ति चाहिँ उहाँ मात्रै हुनुहुन्थ्यो। एक दोस्रो कुरो उहाँले तपाईँको क्षेत्रीय मामलालाई ल्याप्स गर्न खोजेको होइन, तर जो शासन गरिरहेछ, जो शोषण गरिरहेछ, जसले चाहिँ तपाईँको चाहिँ यो तपाईँको राज्य सञ्चालनै गर्न सक्दैनन्, विभेदमा पारिरहेछ, त्यस्तोलाई चाहिँ हटाउनुपर्छ भने भन्नुभएको थियो भनेदेखि तर राम्रो कुशल खालका चाहिँ तपाईँको चाहिँ यी समुदायबाट जो आर्य समुदाय अथवा क्षेत्री बाहुनबाट पनि हुनुहुन्छ त्यसलाई पनि समेटेर एउटा चाहिँ राष्ट्रिय सरकार अथवा भनौँ न सर्वजातीय सरकार चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ मैले प्रस्ताव राख्दाखेरि तपाईँले एकदम सही भन्नु, you're right, go ahead भन्नुभएको थियो। उहाँ मात्रै हुनुहुन्छ जीवित, उहाँ मात्रै अहिले त मृत्यु हुनुभयो।
तर होइन,
त्यो बेला चाहिँ उहाँ चाहिँ एकजना मात्रै नेपाली हुनुहुन्थ्यो जो मेरो मैले मनबाटै जसलाई चाहिँ मैले फोटो हेरेर नै गुरु मानेको थिएँ, चेगेबाट विश्व क्रान्तिका नायकलाई भेट्ने व्यक्ति रामराजा मात्रै हुनुहुन्थ्यो, उहाँ पनि चेवादी हुनुहुन्थ्यो।
तर होइन, उहाँको तर्क त ठिकै होला कि, तर त्यो कतिचोटि उहाँहरू चाहिँ किन असफल हुनुभयो भन्ने प्रश्न हो क्या।
हजुर
जस्तै तपाईँसँग राम्रो विचार थियो होइन, गोरेबहादुर खपाङ्गीले एउटा समयमा नेपालमा त आदिवासी आन्दोलनमा त तहल्कै ल्याउनु भएको हो नि त।
हजुर,
गोरेबहादुर खपाङ्गीको यदि पृष्ठभूमि हेर्ने हो भने उहाँले त्यो समयमा जनमुक्ति आन्दोलन त राम्रै गरे हो नि त। तर पछि यी हाम्रा खालका जस्तै तपाईँका खालका मान्छेहरू चाहिँ किन पतन हुन्छन् सर? तपाईँले के बुझ्नु भएको छ?
यसो छ, सुन्नु सुन्नु
कि तपाईँहरू जस्तै उहाँले तयार गर्नुभएका आफ्ना चेलाहरू चाहिँ लुते भएर हो कि?
होइन, त्यसो पनि नबुझौँ। यसो हुन्छ, के हुन्छ भनेदेखि हाम्रो लङ टर्म योजना भएन।
हजुर।
जति पनि यहाँ तपाईँको चाहिँ अहिले देखिएका पार्टीहरू छ नि, पुराना पार्टीहरू, उहाँले 1990देखि नै योजना बनाउनु भयो। त्यो आर्यन समुदायमा बढी छ योजना बनाउने, जस्तो इन्डियनहरूमा बढी छ। तर हाम्रो यहाँको मूल निवासी अर्थात् आदिवासी जनजाति अथवा भूमिपुत्रमा त्यो खालको लङ टर्मको योजना बनाएर प्लानिङ बनाएर जाने खालको छैन। हामी भाटभुट गर्ने, भाटभुट ए भइहाल्छ भन्ने, अनि हामीलाई त्यो स्वार्थ पनि छैन एक, होइन। दोस्रो कुरो हामी यो छलछामको राजनीति गर्दैनौँ। हामी सिधा अहिलेसम्म हामीले गोजीबाट तपाईँ पैसा खर्च गरेर यहाँसम्म आएका हौँ। र चाहे तपाईँ काङ्ग्रेसमा होस्, चाहे कम्युनिस्टमा होस्, चाहे कुनै पनि पार्टीमा आदिवासी जनजाति छन् अथवा मङ्गोल लाइटहरू छन् भने उनले गोजीबाट निकालेरै खर्च गरेका हुन्। तर आर्यनहरूमा चाहिँ के छ भने अरूको गोजीबाट खर्च गराएर त्यहाँ पुगेका छन्, उनीहरू चाहिँ लोभी पापी र स्वार्थी भइहाल्छ, होइन।
हजुर।
एक अर्को कुरो चाहिँ रामराजजी चाहिँ तपाईँको चाहिँ मैले भने नि अघि भन्नुभयो नि उहाँलाई जिताउनु भएन भन्ने कुरा आयो नि, उहाँ तपाईँको चाहिँ 24 सालमा उहाँलाई 2024 सालमा उहाँलाई चुनावै लड्न दिएन। 28 सालमा त यति भाइरल हुनुभयो कि उहाँ तपाईँको उहाँको त्यो पर्चा छ नि तपाईँको हात हातमै बिक्री हुन्थ्यो, हेर्नुहोस् है।
हजुर।
अनि अब 28 सालमा सबैभन्दा बढी मत लिएर उहाँले जित्नुभयो। जितेपछि तपाईँको चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ यो उहाँलाई त्यो सिंहदरबार पुर्याउनु ठुलो काङ्ग्रेसकै ठुल्ठुलो नेताको भूमिका छ, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ।
हजुर।
अनि त्यहाँ पुर्यायो, तर उहाँलाई कोर्ट मार्सल गर अथवा मार्सल लाएर तपाईँको जेलमा हाल्यो दिल्ली बजारमा। र तपाईँको चाहिँ जेलमै हुँदा पनि तपाईँको राजा महेन्द्रले डिबी लामा भेल्ली एसपी हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो होइन। उहाँलाई गएर चाहिँ राति 12 बजे ओ रामराजजी उठ्नुहोस्, तपाईँ कपाल लाउनुहोस् भन्नुभयो। उहाँले भन्नुभएको रामराजजीले, अध्यक्षज्यूले भन्दाखेरि उहाँ हुन्छ ल भनेर उहाँ चाहिँ छिटो गएर कपडा सपडा लाएर तयार हुनुभयो। अब कहाँ लाने, अब राति 12 बजे होइन। उहाँ डिबी लामाले भनेको अनुसार चाहिँ उहाँ यति पनि चिन्तित हुनु भएन अरे, एकदम खुसी पो हुनुभयो अरे। डिबी लामै छक्क पऱ्यो, अरे राति 12 बजी उठाएर चाहिँ उहाँलाई चाहिँ तपाईँ रेडी हुनुहोस्, कहीँ जानु छ भन्दा उहाँ त खुसी हुनुभयो। अनि त्यस पछाडि अनि डिबी लामाले सुइया भेनमा लगेर दरबार लानुभएछ। दरबार लगिसकेपछि तपाईँको चाहिँ त्यहाँ जर्नेल कर्नेलहरूलाई चाहिँ उहाँले जाहेर गर्नुभयो, रामराजजीले ल्याएछ। अनि ल्याएपछि अनि त्यहाँदेखि डिबी लामालाई ल तपाईँ त्यहीँ बस्नु भनेर त्यहाँको जर्नेल अथवा कर्नेलले लगेर राजा महेन्द्रकोमा लगेछ। लगिसकेपछि राख्नुभएछ। राखिसकेपछि उहाँलाई भनेको छु, मैले मधेस समुदायबाट, मधेसी समुदायबाट सबै बनाएँ, हरेक तपाईँको चाहिँ प्रमुखहरू बनाएँ हरेक क्षेत्रमा, तर मैले प्रधानमन्त्री चाहिँ बनाउन सकेको थिइनँ। आज त्यो पनि सम्भव देख्दैछु, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि उहाँले तर तपाईँले पञ्चायत स्वीकार गर्नुपर्छ भन्दाखेरि उहाँले I am not good for sales, म बिक्रीको वस्तु होइन भन्दाखेरि राजा महेन्द्रले गो टु हेल भनेर चाहिँ भनिदिनु भएछ। अनि त्यो जर्नल कर्नेललाई बोलाएर अनि त्यहाँदेखि डिबी लामालाई लु जेल लैजाऊ, तर रामराजजीले राम्रोसँग हेर्नु, राम्रो उहाँको ख्याल गर्नु होला, इमान्दारी देख्यो नि, नैतिकता देख्यो नि त होइन। त्यसरी राजा महेन्द्रले चाहिँ उहाँलाई प्रस्ताव राखेको थियो। तर मैले त्यो बेला पनि मैले अनि तपाईँ प्रधानमन्त्री चाहिँ दिएको रहेछ नि, किन नलिनु भएको त भन्ने सवालमा उहाँले चाहिँ म तपाईँको बहुदल स्वीकारेको थिएँ भनेदेखि होइन, अथवा गणतन्त्र स्वीकारेको थियो भनेदेखि सायद मैले लिन पनि सक्थेँ होला। गणतन्त्र त होइन, तपाईँको चाहिँ यो एउटा गणतन्त्र किसिमको राजासहितको गणतन्त्र चाहिँ स्वीकारेको थियो भने सायद म लिन सक्थेँ होला, तर पञ्चायत स्वीकार गर भनेपछि मलाई पनि रिस उठ्यो। मेरो त राजासँग बाउको पनि दुश्मनी, तपाईँको चाहिँ बाजेको पनि दुश्मनी। आज तपाईँले साँच्चै हामीले इतिहासको कुरा गर्ने हो भने रामराजाको बुवा मङ्गल प्रसाद सिंह अथवा के नाम हो, त्यस्तै गरेर चाहिँ मोहन शमशेर र राजा महेन्द्रले गर्दाखेरि यो देश जोगिएको होइन भने इन्डियाको तपाईँको जवाहरलाल नेहरू र वल्लभ भाइ पटेलबाट यो पनि विलय गर्ने होला थियो। यी तिनवटा व्यक्तिले गर्दाखेरि आज हामीले सर्वम सत्ता नेपाल र नेपाल र नेपाली भनेर हामीले स्वगौरव गरिरहेका छौँ। त्यो then चाहिँ उहाँको बुवाको पनि, त्यो देनमध्ये उहाँको बुवाको पनि छ।
अब त्यसो भने त तपाईँहरू राजावादी किन नभन्ने? राजावादीहरूले पुरै चाहिँ अब राजावादी मात्रै हो देश बचाउने भनेर भनिरहेछ। तपाईँको यो कुरा सुन्दै गर्दा त त्यस्तो खालको गन्ध आउँछ।
कसरी भयो राजावादी?
जस्तै तपाईँले महेन्द्रले देश बचायो भन्ने खालको तपाईँको तर्क रह्यो।
होइन, मैले भनेको तत्कालको परिस्थितिमा राजा महेन्द्र अनि तपाईँको चाहिँ त्यो बेला मोहन शमशेर र रामराजाजीको बुवाले गर्दाखेरि यो बचाउने काम गरियो भन्ने।
हजुर हजुर।
यो त अहिले धेरै अगाडि आइसक्यो नि, त्यो कहिलेको कुरा त?
अब
त्यो 2006 सालको कुरा हो
अहिलेको अवस्थामा होइन सर, अहिलेको हामी अन्तिम अन्तिममा अहिलेको अवस्थामा राजावादीहरू सडकमा आन्दोलन गरिरहेका छन् अनि कतिचोटि राजा आउनुपर्छ भनेर चाहिँ एक खालको 25 भन्दा मुनिका अनि 60 देखि माथिका बुवा पुस्ता र नाति पुस्ता, बाजे पुस्ता र नाति पुस्ता चाहिँ त्यहाँनिर सडकमा कुदिरहेको देखिन्छ।
होइन।
तपाईँ के भन्नुहुन्छ, राजा चाहिने नै हो कि?
अब राजा कस्तो चाहिने हो?
हजुर,
अब तपाईँले 25 वर्षभन्दा मुनिको भन्नुभयो, युवतीले भनेको मनको राजा, दिलको राजा भन्न खोजेको एक होइन,
25 वर्षभन्दा यो त्यसरी नभन्नुहोस्, यो त कन्ट्रोभर्सल कुरा हुने भयो।
होइन एक होइन।
हजुर हजुर।
अर्को कुरो राजा भनेको अब चेसमा र तासमा मात्रै हुन्छ, बादशाह भन्छ नि, चेसमा राजा भन्ने थाहा छ नि, त्यसमा हुने हो।
हजुर
अब संसारमा जति पनि लोयल र डेमोक्रेटिक राजाहरू छ नि, जस्तो तपाईँको चाहिँ युकेमा त्यो चाहिँ स्याम्पल राजा हो, कुनै त्यो उहाँ भेल्यु छैन।
हजुर। अब यो यिनीहरूले राम्रा हजुर
एक अर्को कुरो सुन्नु न, अर्को जापानमा भुटानमा भएको छ नि, त्यस्ता खालका एकदमै लोकतान्त्रिक र जन्मप्रिय अनि तपाईँको राजामा हुनुपर्ने गुण भएको हो भने ठिक थियो।
हजुर
तर यहाँको त तपाईँ कस्तो खालको छ त? मूर्ति सप्लाई गर्ने अनि आफ्नै दाजु भाउजूको चाहिँ तपाईँको चाहिँ हत्या भएकोमा संलग्न भएको देखिन्छ, त्यो छानबिन किन गर्दैन त? यदि उहाँलाई आरोप लाग्यो भने त हो भनेर त तपाईँको चाहिँ यहाँ इतिहास पढ्दा के देखिन्छ भने नि, इतिहास पढ्दा ड्रग्सको सप्लाई गर्ने यो तत्कालीन प्रधानमन्त्री तपाईँको चाहिँ स्वर्गीय सूर्यबहादुर थापाले बताउनु भएको होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यदि तपाईँको चाहिँ कुनै पनि सत्तामा शक्तिमा आउँछ भनेदेखि त्यो शक्ति र सत्ता हत्यारा मात्रै त्यही व्यक्ति आउने हो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि राजा ज्ञानेन्द्र पारसमा, यो तपाईँको चाहिँ उहाँको परिवारमा अहिले जुन बाँकी रहेको परिवार छ नि त्यसमा देखिन्छ। यदि होइन भनेदेखि ल तपाईँको चाहिँ ज्ञानेन्द्र यदि निर्दोष हो भने नि ल राजै चाहिन्छ, राज संस्थै चाहिन्छ भने नि त्यो सुतीको छोरीलाई बनाए पनि हुन्थ्यो त। अथवा कुनै एउटा विषय नगर्जीको दलितको यो राष्ट्रिय एकीकरण गर्दा सबैभन्दा योगदान दिने त विषय नगर्जी भन्यो भने नगर्जी, उसको सन्तानलाई बनाउँदा के हुन्थ्यो त?
विषय नगर चाहिँ त्यति मात्रै होइन, म त के दाबी गरिरहेको छु, म एउटा किराँतीको छोरो, मेरा पुर्खाले पनि यो देशमा 32 पुस्ता शासन गरेका हुन्, म एलम्बरको सन्तान हो, म पनि योग्य छु भन्ने मेरो दाबी छ।
त्यो त ठिक हो त। जस्तो अब तपाईँको चाहिँ त्यही राजा माग्ने क्रममा नि तपाईँ किराँती लिम्बूहरूको राजा थियो, सार्की राजा थियो, तपाईँको तामाङहरूको चाहिँ तपाईँको चाहिँ यही 10वटा जिल्लामा, 9वटा जिल्लामा, 9-10वटा जिल्लामा 10-11वटा राजा थिए।
हजुर।
गुरुङहरूको थियो, घले राजा थियो, तपाईँको चाहिँ मगर राजाहरू थियो होला। यो राजा माग्ने क्रममा त यहाँ त कतिजना राजा माग्ने, त्यस कारणले यो राजतन्त्रको समय गयो।
करिब यो देशमा करिब हजुर
अब गणतन्त्रको गणतन्त्र पनि जनताको गणतन्त्र हुनुपर्छ।
जनताको
र यो सम्पूर्ण मिलाउनको लागि पहिलो कुरो तपाईँको चाहिँ यी जात जाति जब व्याकुल महिलाको चाहिँ गीत जस्तै, राष्ट्रिय गीत जस्तै तपाईँको 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै हामी तपाईँको चाहिँ 142 जात जाति अनि तपाईँको 123 भाषाभाषी र सूचीकृत भएको चाहिँ 10वटै धर्मको सम्मान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर। तर तपाईँहरू जस्ता अभियन्ताहरू सबै साथी सबै नेता, तर तपाईँहरू जस्ता जसो अलिकति मलाई तपाईँ हजुर हजुर हजुर
र अहिले नेपाली जनताले एकैछिन त राजा चाहियो चाहिएन भन्ने सवालमा नि नेपाली जनता के चाहन्छ त, युवाहरू के चाहन्छ त, वृद्धहरू के चाहन्छ भने तिनवटा कुरा चाहिएको छ। पहिलो कुरो सिएसएस चाहिएको छ।
जस्तो
सिएसएस भनेको सी भनेको चेन्ज, चेन्ज पनि कस्तो चाहिएको छ भने नि आमूल परिवर्तन सहितको रूपान्तर चाहिएको छ हो एक। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ एस भनेको चाहिँ तपाईँको चाहिँ सेक्योर लाइफ इन फ्युचर, तपाईँको जीवनको सेक्योर हुनु पर्यो, सुरक्षाको ग्यारेन्टी हुनु पर्यो र फ्युचरको तपाईँको चाहिँ आउने भविष्यको पनि तपाईँको चाहिँ ग्यारेन्टी हुनु पर्यो, सेक्योर हुनु पर्यो। अर्को भने solution, solution of all kinds of problem, सबै किसिमको चाहिँ आम समस्याहरूको समाधान खोजेको न हो। त्यसको लागि चाहिँ घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगार र सम्मान अधिकार हुनुपर्छ न भनेको जनताले।
हजुर।
त्यस कारणले गर्दाखेरि यो तिनवटा कुरा खोजेको होइन र। अर्को कुरो तपाईँको चाहिँ यही नभएको हुनाले न अब राजावादीले त दबाब दिएको, हेर्नुहोस् है, राजावादीले राजा आऊ देश बचाऊ, त्यो मलाई जहाँसम्म लाग्छ यो पूर्व राजा ज्ञानेन्द्रमा कुनै यो देश चलाउने नि उहाँ व्यापारी हो।
हिजोको कुरा के छ? हिजोको कुरा सुन्दा चाहिँ निर्बल निवासबाट 10 करोड चाहिँ राप्रपाले ल्यायो अरे लिङ्गदेन समूहले, अनि त्यो यता चाहिँ यो हाम्रो थापा समूहले त्यो नपाएपछि आन्दोलन के अरे भाँडभैलो भयो भन्ने कुरा पनि छ। के हो कुरो यो, त्यसलाई हेर्नुहुन्छ?
अब त्यो चाहिँ अब मलाई अब त्यो म चाहिँ रिसर्चर भएको नाताले अथवा तपाईँको चाहिँ साइन्सको स्टुडेन्ट भएको नाताले त्यो प्रमाण बिना चाहिँ म बोल्न चाहन्न, हुनसक्छ मेबी, तर मैले चाहिँ के भन्न खोजेँ भने नि राजा ज्ञानेन्द्र आफैमा त्यो इन्ट्रेस्ट मैले देखिनँ। उहाँ व्यापारी हो, व्यापारीले कहाँ देश चलाउँछ त?
हजुर हजुर हजुर
हो नेताहरू आज व्यापारी भएको हुनाले यो देशको हालत यो भयो।
हजुर सर हजुर
त्यस कारणले गर्दाखेरि पोलिटिसियनहरूले व्यापार गर्ने होइन, राजाले व्यापार गर्ने होइन, र तपाईँको चाहिँ यो भन्छ नि चरित्र एकदम सचरित्र हुनु पर्यो, सद्गुण हुनु पर्यो। त्यो तपाईँको ज्ञानेन्द्र पूर्व राजामा पनि देखिएन, पारसमा त तपाईँ देखिहाल्नुभयो एउटा गँजडिया छ, आफ्नो परिवारलाई त तपाईँको सम्हाल्न नसक्ने, मिसेहरूलाई सम्हाल्न नसक्ने, बाहिर बाहिर तपाईँको चाहिँ केटीहरू राख्ने, तपाईँको चाहिँ के अरे कोर्निकादेखि लिएर सोनिकासम्म चाहिँ हिँड्ने, अनि यस्ता तपाईँको चाहिँ पूर्व राजाहरू घनै छ। अनि त्यस्तालाई ल्याउँछु भन्ने कस्तो हो त? होला मकै खाएको होला, मैले भनिनँ तपाईँको चाहिँ 2-4 करोड 8-10 करोड भयो होला, तर मलाई तपाईँको ज्ञानेन्द्रले दिन्छ जस्तो लाग्दैन।
हजुर
ऊ त तपाईँको चाहिँ त्यो के अरे सानो सानो पैसामा पनि तपाईँको चाहिँ चिन्तित गर्ने व्यक्ति हो, व्यापारीहरू हो, व्यापार गरेर आएको।
हस् हजुर
एकैछिन अब तपाईँको त्यो रापमा तपाईँको चाहिँ कमल थापाको छ नि, एकैछिन कमल थापाहरू हिजो कराइरहेको थियो, बौलाइरहेको थियो।
एकदमै हजुर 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 हजुर
कमल थापा भनेको त त्यहाँ तपाईँको चाहिँ त्यही तपाईँको चाहिँ रापबाट राजा चाहिन्छ भन्ने पङ्क्तिबाट उहाँ सांसद भए, मन्त्री भए, उप प्रधानमन्त्री भए। एक तपाईँको हिजोको दिनमा पनि तपाईँको चाहिँ उहाँ राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको चाहिँ सांसदहरूलाई 15-15 करोडको भागमा पर्नेमा चाहिँ उहाँ भाग लिन गएका थिए। अनि खोइ तपाईँको चाहिँ उनका कार्यकर्ताले यदि राजा चाहिन्छ भने त यो तपाईँको गणतान्त्रिक संविधान फालेर संसदबाट चाहिँ तपाईँको राजीनामा दिएर आउनु पर्यो नि त। कमल थापा सूर्य चिन्हबाट लड्छ, अनि यिनीहरू तपाईँ राजावादी हो त?
तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको चाहिँ उहाँ केपी ओलीले गर्दाखेरि जितेको, एमाले गर्दा। अनि कहीँ यो राजावादी, यो त राजाको नाममा चाहिँ राजालाई घिच्याएर ऊ त्यो दुर्गेले भने जस्तो क्या, म उसलाई समातेर घिच्याउँदै घिच्याउँदै डोर्याउँदै डोर्याउँदै ल्याएर नारायणहिटीमा राख्छु भनेर। राजामा हुनुपर्ने त साहस हुनु पर्यो। तपाईँको त्यो चाहिँ अशोक सम्राटमा तपाईँले देख्नुभएको होला नि, तपाईँ त्यो कथा पढ्नुभएको होला नि इतिहास, त्यस्तो खालको हुनु पऱ्यो नि प्रतापी। होइन भने त तपाईँको यो सञ्जाल र जन्जाल, हिजो हामी तपाईँको गणतन्त्र ल्याउनको लागि यहाँ कतिले चाहिँ शहादत प्राप्त गर्नुभएको छ, कतिले बलिदान दिएको छ, कतिको घरबार विहीन भएको छ, कति अपाङ्ग छ।
हस् सर।
यो त रगत र पसिनासँग साटेको व्यवस्था हो। त्यस कारणले यो व्यवस्थालाई खेलाची नसम्झ्यौँ। हिजो हामीले तपाईँको त्यो व्यवस्थाको विरोध गर्दा नि यो चाहिँ तपाईँको चाहिँ राजाको कुर्सी ताक्यो भनेर हामीले जेल हाल्थ्यौँ, गोली ठोक्थ्यौँ, हो कि हाम्रो दाजुभाइहरू, दाइटोलीहरू, हाम्रा चाहिँ तपाईँको चाहिँ हिजोको चाहिँ नेताहरूलाई चाहिँ गोली ठोकेको होइन र रत्न मान्तावादेखि लिएर चाहिँ पछि तपाईँको च्यालेन्ज दिने तपाईँको चाहिँ हाम्रो मदन भण्डारीसम्म उसलाई पनि त एउटा सुनियोजित ढङ्गले चाहिँ तपाईँको सिद्ध्याएकै हो नि त। होला त्यो अन्तर्पार्टी अन्तर्घातहरू होला आफ्नो ठाउँमा होला, तथापि यी हिजोको चाहिँ तपाईँको चाहिँ शोषण गर्ने अनि तपाईँको वीरता पाउने, जस्तो तपाईँको चाहिँ यो विभिन्न छ नि तपाईँको नवराज सुवेदीदेखि लिएर यिनले त 14 बिघा चाहिँ तपाईँको चाहिँ फोकट्टे तपाईँको जय जयकार गरेकै भरमा चाहिँ तपाईँको 14 बिघा चाहिँ तपाईँको वीरता पाएको होइन ल। त्यस्ता वीरता पाउनेहरू अनि तपाईँको चाहिँ गोजीमा पैसा भएका, कहाँ के गरौँ कता खर्च गरौँ भन्ने त्यस्ता इलिट्स ग्रुपहरू, त्यस्ता कालाबजारी हिजो जनतालाई शासन र शोषण गर्ने, अनि तपाईँको चाहिँ रोल्पा रुकुमतिर चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ गाउँै पुरै सेना मार्फत जलाउने अनि धरपकड गर्ने, त्यहाँ तपाईँको चाहिँ घाँस काट्दै गरेको, खेत रोप्दै गरेको, दाउरा चिर्दै गरेको ड्याङ ड्याङ गोली हान्ने यिनीहरूले, अनि त्यस्ताहरू चाहिँ अनि राजा ल्याउनुपर्छ। अझै पनि उहाँहरू त के देखियो भनेदेखि अझै पनि राजा आएर मेरो छोरी बुहारी मेरो आमालाई नि बलात्कार गर्दा पनि हामी सहन्छौँ, राजा ल्याउनुपर्छ भन्ने खालका व्यक्तिहरू पनि देखियो। अब त्यसमा चाहिँ हामी छैनौँ होइन।
हजुर।
हामी त अझ के भन्नु, यो गणतन्त्रलाई सुदृढ गर्दै लोकतन्त्रीकरण गर्दै जनताको गणतन्त्रमा पुग्नुपर्छ र तपाईँको जातीय जनसङ्ख्या सबको आधारमा पूर्ण समानुपातिक राज्यको हरेक अङ्गमा हुनुपर्छ र तपाईँको यो चुनावी प्रणाली पनि ओलिगार्की भएको हुनाले यो तपाईँको चाहिँ बहुमतको होइन, ओलिगार्की भएको हुनाले जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरेमा, लागू गरेमा तपाईँको चाहिँ के हुन्छ भन्दा सबै समुदायलाई, सबै तपाईँको लिङ्गलाई, तपाईँको चाहिँ यो पछाडिको क्षेत्र भनौँ न राज्यद्वारा उत्पीडन पारेको, उपेक्षित बनाएका उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित लिङ्ग, उत्पीडित क्षेत्रसहितको राष्ट्रिय मुक्तिको आन्दोलनलाई समाहित गर्दै यो उत्पीडनबाट मुक्त गराउनको लागि चाहिँ हामीले चाहिँ साँच्चै जनताको गणतन्त्रको स्थापना गर्नुपर्छ। तब मात्रै तपाईँको चाहिँ हाम्रो नेपाल राम्रो नेपाल बन्नेछ। तपाईँ हामीले के बुझ्नु पर्यो भने अन्तर्राष्ट्रियको मूल्य र मान्यता अहिले तपाईँको चाहिँ हेर्नु न नेपालको नेताहरूलाई अथवा भनौँ न तपाईँको चाहिँ यहाँका शीर्ष नेता, तपाईँको चाहिँ प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सभामुखदेखि लिएर जति पनि छ नि, पूर्व सभामुखलाई त अहिले ज्यान केस छ तपाईँको अर्जुन लामा उसमा तपाईँको मारिएको केसमा पनि ज्यान मार्ने सम्बन्धी चाहिँ उल्टाइरहेको छ होइन। अब तपाईँको चाहिँ पोखरा एयरपोर्टको घोटाला होस् कि तपाईँको चाहिँ यता टेरामक्सको घोटाला होस् कि तपाईँको ठेक्कापट्टाको घोटाला होस् कि यो अहिले गृहमन्त्रीको भिजाको घोटाला होस् कि तपाईँको चाहिँ मोहनबहादुर बस्नेतको त घोटाला होस् कि अथवा विभिन्न सांसद र मन्त्रीहरूको तपाईँको मुख्यमन्त्रीहरूको घोटाला छ नि जुन घोटाला, त्यो र तपाईँको चाहिँ एमसिसीदेखि लिएर एमसिएदेखि लिएर घोटाला र एनजिओ आइएनजिओले जुन गरेको छ नि घोटाला, त्यो विषयमा त तपाईँको अमेरिकाको अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पले त बोलिदिनु भयो त, they are सब अल are corrupted भनेको छ त, त्यसलाई चाहिँ फ्रड भनेको छ त।
फ्रड भन्यो त, फ्रड नै भनिदियो, फ्रड नै भनिदियो।
त्यस कारणले गर्दाखेरि नेपालको नाम चाहिँ विश्वमै बदनाम भएको छ। यिनीहरू तपाईँको नैतिकता र इमान्दारी छैन। राजनीतिक भनेको चाहिँ नैतिकता र इमान्दारीमा फल्छ फुल्छ र फैलन्छ हो, त्यसको विपरीत भएको हुनाले त्यस कारणले तपाईँ हामीले के बुझ्नु पर्यो भने आगामी दिनमा अब हामी सचेत हौँ, जनता पनि सचेत हौँ। यो विकास बजेट यदि सही ठाउँमा चाहिँ सदुपयोग तरिकाले चाहिँ लगानी अथवा तपाईँको चाहिँ त्यो विकास हुँदैन भनेदेखि यिनलाई लखेट्ने दिन आएछ। अब भोलि तपाईँ हामीले बङ्गलादेशमा जस्तै, अफगानिस्तान जस्तै, श्रीलङ्कामा जस्तै हामीले लखेटेर नयाँ खालको ल्याउनु पर्यो, जहाँ चाहिँ तपाईँको प्रोफेसनल हुनुपर्छ।
हस् सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई हार्दिक धन्यवाद दिन्छौँ।
प्लानिङ कमिसनबाट जानुपर्छ।
हाम्रो समय सकिएको छ।
हजुर
हामी तपाईँसँग कुरा गर्ने विषयहरू अझै पनि प्रशस्तै छन्। तपाईँसँग रहेको तपाईँको बौद्धिकता, तपाईँको क्षमतालाई हामीले जनताको बिचमा लान पाउनु चाहिँ हाम्रो लागि पनि खुसीको कुरा हो।
हजुर।
यो तपाईँको महत्त्वपूर्ण समयको लागि खासकुरा.com परिवार तपाईँप्रति आभारी छ।
र तपाईँलाई चाहिँ मैले के भन्न चाहेँ भनेदेखि तपाईँको चाहिँ यो च्यानलबाट जति पनि देश विदेशबाट हेरिरहनुभएका चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण तपाईँको देशी विदेशी साथीहरूमा पनि मेरो चाहिँ हार्दिक नमस्कार।
हजुर,
अहिले नेपालमा चाहिँ यो जर्ज अर्वेलले लेखेको जस्तो एनिमल फार्म जुन उहाँले लेख्नुभएको थियो त्यस्तै खालको गतिविधि नेपालमा भएको हुनाले यसको अन्त्य हुनुपर्छ र यहाँको साथ सहयोग समर्थन पनि हामीले आशा गरेका छौँ। साथ सहयोग समर्थन गर्नुभएमा हामीले पनि अभियानहरू अगाडि बढाउँदै जानेछु र म अझ निखारेर तिखारेर यहाँहरूमाझ आउने बाचा गर्दै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।